आज लेखनाथको जन्मदिन
उहाँको अझै सुन्दर र गतिशील साहित्यिक यात्राको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्ने अनुमति माग्दछु।
पुस 15 2081। अनि आज विशेष गरी पुसे 15को दिन पनि हो अनि लोछार पर्व पनि रहेको छ।
धन्यवाद शर्माजीलाई। र
कवि शिरोमणिको जन्मस्थानमा छौँ हामी यति बेला। जाउँला अहिले।
चाहन्छु। राष्ट्रिय समाचार समिति गण्डकी प्रदेशका प्रमुख वासुदेव पौडेलजीलाई आसन ग्रहणलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी लायन्स क्लब लेखनाथका सचिव तुलसी सापकोटाजीलाई आसन ग्रहणलाई अनुरोध गर्दछु। लायन्स क्लब अफ लेखनाथका हेमन्त छेत्रीलाई आसन ग्रहणलाई अनुरोध गर्दछु।
कवि शिरोमणिको जन्मस्थान स्मृति पार्कमा आइपुगेका छौँ हामी यति बेला।
विज्ञान क्याम्पसका नेता विभागका ज्ञानी सदस्य डाक्टर सूर्यप्रताप शर्माजीलाई पनि आसन ग्रहणलाई विनम्र अनुरोध गर्दछु। अब हामी त्यस्तै एउटा स्रष्टाको बारेमा, एउटा साधकको बारेमा परिचय दिन गइरहेका छौँ। लेखनाथ साहित्य प्रतिष्ठानका अध्यक्ष आदरणीय करुणा ढकालजीले स्थापना गर्नुभएको लेखनाथ साङ्गीतिक पुरस्कार 2081बाट सम्मानित हुने व्यक्तित्व शिवहरि ढुङ्गाना, जो गायन क्षेत्रमा, कलाको क्षेत्रमा, गायन कला क्षेत्रमा, सिर्जनाको क्षेत्रमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ, उहाँको बारेमा परिचय राखिदिनु हुन म लेखनाथ साहित्य प्रतिष्ठानका सदस्य आदरणीय ऋषिकेश बरालजीलाई अनुरोध गर्दछु। उहाँको छोटो रचनाको लागि पनि म अनुरोध गर्दछु र कार्यक्रम छोटो गराउनको निम्ति हामीले वक्ताहरूलाई अनुरोध गरिरहेका छौँ र छोटो मन्तव्य र उहाँको परिचय दिनु हुन म ऋषिकेश बरालज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद। समादरणीय सभाध्यक्ष महोदय, प्रमुख आमन्त्रित व्यक्तित्व, विशिष्ट आमन्त्रित व्यक्तित्वहरू, मञ्चासीन मञ्चाभिमुख साहित्यानुरागी भद्र महिला सज्जनवृन्द, म ऋषिकेश बरालको अभिवादन।
सर आराम हुनुहुन्छ? किन खोक्नु भएको?
साहित्य कोही उपन्यास, कोही गीत, कविता, गजल, आख्यान, विभिन्न विधाहरूका स्रष्टा हुनुहुन्छ। पूर्ववत यहाँहरूले सुनिहाल्नुभयो, विभिन्न क्षेत्रका सर्जकहरूलाई आज यस समारोहमा अभिनन्दन गरिँदैछ। तीनजना व्यक्तिमध्ये एकजना व्यक्ति जो हाम्रो यहाँको स्थानीय हुनुहुन्छ, पोखरा महानगरपालिका वार्ड नम्बर 26 निवासी, उहाँ गीत सङ्गीतको क्षेत्रमा धेरै लामो समयदेखि सम्बद्ध हुनुहुन्छ, आबद्ध हुनुहुन्छ र प्रस्तुत गर्दै आउनुभएको छ। उहाँलाई मैले धेरै नजिकबाट चिन्छु, त्यसैले उहाँको बारेमा केही केही कुरा म यहाँ प्रस्तुत गर्दैछु। उहाँ पिता गोपाल ढुङ्गाना, माता धलेश्वरी ढुङ्गानाको कान्छो सुपुत्रको रूपमा साबिकको राखी गाविस, हालको पोखरा महानगरपालिका वार्ड नम्बर 26 मा 2037 सालको माघको 22 गते उहाँ धराधाम अवतीर्ण भएको पारिवारिक स्रोतबाट मैले फेला पारेको छु।
आराम हुनुहुन्छ? गएको छैन, म यतै छु।
उहाँको।
त्यसै गरी प्रथम स्थान प्राप्त गर्न सफल जुनियर सेकेन्ड सिटिजन्स एकाडेमीकी बहिनी सापिच्छा सुवेदीलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष विनोद श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु।
द्वितीय स्थान प्राप्त गर्न सफल बहिनी सुजाता पौडेल, गोगन माध्यमिक विद्यालयलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र हस्तान्तरण गरिदिनु हुन लाइसोल लेखनाथ बुद्ध बाण सङ्घका वरिष्ठ उपाध्यक्ष। त्यसपछि तृतीय स्थान प्राप्त गर्न सफल डायमन्ड माध्यमिक विद्यालय।
प्रभाती किरणले ज्योति फिचेको स्पर्श न्यानो परियोजन जीवन भोगाईमा पार्छ। स्वर्णिम द्वार सिपको शिक्षा बयली झोका समेत सार्छ। गाउँछ ठाउँ छ सम्भावनाका खुड्किला झन् कति कति, सम्पदा हाँस्छन् मौलिकताको छ पुकार मोहक अति। कमजोरी उद्यानको प्रेरणाका स्रोत उपभोगी फुल हुन्छ, फुल फक्रन्छ सुवास छर्छ, उत्कृष्ट संस्करण बन्छ। सम्बोधन गर्न सोहको अध्य प्रविधि तत्त्व बने, सफल हुन्थ्यो माली फुलमा भमरा डुल्न थाले। सामञ्जस्य बस्थ्यो उद्यानमा फुलको अस्तित्व सदैव बाँचे, फक्रिने आकांक्षा फुलको कल्पना सम्हाल्न सब सके। बीज बेग्लै उब्जन्छन् बेग्लै केवल जल सोही पाए, स्वरूप बदलिन्थ्यो उद्यानको एक शैलीमा परिवर्तन आए। कल्प वृक्ष महसुस हेर चमेली गुलाब पराग दिन्थे, पुष्प पुष्पित उद्यानको सुन्दर अङ्ग झार हुन्थे। पत्र पत्रमा सयपत्रीको महत्त्व झल्किने हुन्थ्यो, काँडा पनि तब फुलको संरक्षक नाम पाउँथ्यो। पवित्रता र शुद्धता श्रृङ्गार बनी सजाउँथे, हरेक फुल आफ्ना कथा व्यथामा रमाउँथे, हरेक फुल आफ्ना कथा व्यथामा रमाउँथे। धन्यवाद।
रहँदैन त्यो। धन्यवाद छ आदरणीय कुशल कार्यक्रम सञ्चालक सरलाई। यसै गरी हाम्रो यस कवि शिरोमणि लेखनाथ पौडेलको 141औं जन्म जयन्तीको अवसरमा स्थलगत कविता वाचन तथा लेखन प्रतियोगिता भएको थियो। त्यसमा मैले आफूले प्रोत्साहन स्थान हासिल गर्दा आफूले आफूलाई निकै नै भाग्यमानीशाली ठानेकी छु। म श्री त्रिभुवन शान्ति नमुना माध्यमिक विद्यालयमा कक्षा 11 मा अध्ययनरत छात्रा सुजाता सापकोटाको तर्फबाट यहाँ उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण साहित्यिक क्षेत्रमा लाग्नुभएका आदरणीय व्यक्तित्वहरू एवं यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण महानुभावहरूमा म मुरी मुरी धन्यवाद व्यक्त गर्दै कविताको शीर्षक छ सिपमूलक शिक्षा। शिक्षा यस्तो सुधा हो जसलाई सबैले बुझेको हुनुपर्छ। शिक्षाले सबैलाई म को हुँ भन्ने कृतार्थ अनि म किन म नै भए भन्ने वाच्यार्थ मिल्दछ। हो, भगवानले सबैलाई भित्री ज्ञान दिएका हुन्छन्। अब त त्यही ज्ञानलाई शिक्षासँग जोडी केही सिप सिक्नुपर्छ। किताबका सयौं पाठ बुझेको मस्तिष्कले लाग्छ अब त जीवनका भोगाईका पाठहरू बुझ्नुपर्छ। अक्षरको समुद्रमा निसासिएको जीवन अब त आकाशमा उड्ने गरुडको झैँ बेग गरी स्वतन्त्र अक्षरलाई सिपमा परिणत गर्नुपर्छ। सुनौलो भविष्य खोज्न हिँडेका, मग्नताको बाढीमा लहरा सरी झेलिएका सपनाहरू लाग्छ अब त साकार गर्नुपर्छ। उन्नतिको पथमा लम्कन केही अप्ठ्यारा खुड्किला पार गरी समाजको असल नागरिक बन्न अब त हार नमानी सबैलाई सहानुभूति दिनुपर्छ। प्रकृतिका अनेकौं सम्राट र सुन्दरता हेरी आफ्ना हजारौं रहरका खानीको मूल अब त फुटाउनुपर्छ।
त्यस कारणले मञ्चमा राजनीति गर्ने भन्दा के हुनुहुन्छ केवलाजीज्यू, यो संस्था नै, किनभने एकचोटि माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा उहाँको पिताजीले किताब लेख्नुभयो, प्रमुख अतिथि राष्ट्रकवि माधव प्रसाद घिमिरे आउनुभएको, प्रधानमन्त्रीलाई तल राखेर माधव कुमार नेपाललाई तल राखेर राष्ट्रकवि माधव घिमिरेलाई प्रमुख अतिथि मानिएको थियो। त्यस कारणले मेरो यो अनुरोधमाथि मान्नुपर्छ, म नि राजनीति गर्छु तर चप्पल बाहिर निकाल्छु आज। अहिले फेरि कुलपति भएको नाताले त्यो साह्रै त्यो त होइन। अहिले पुरस्कारहरू पनि अलिक तलमाथि हुन्छन् हेर्नुहोस्, काठमाडौँतिर त पुरस्कार दिन चेक दियो, पर्सि खर्च भएको थियो फिर्ता पाउने चेक भन्ने पनि छ। यो रोग पहाडतिर नसल्कियोस्।
आज पुरस्कृत हुने गुरुको चेला यहाँ धेरै हुनुहुन्छ। म पनि उहाँको प्रेरणा त लिएको हुँ, प्राइभेट भएको हुनाले पढ्न पाइनँ, तर उहाँको किताब पढेको हुँ। अहिले धेरै डाक्टर साहबहरू देखिनुहुन्छ, पृथ्वीनारायण क्याम्पसका सरहरूले बाहिर बाहिर पनि नाम कमाउनु छ, ख्याति कमाउनु भएको छ। तर अहिले रोग एउटा के छ भने उहाँहरू पनि पार्टीगत रूपमा चाहिँ झोला बोक्ने अनि कृतिहरू नयाँ त गर्दै नगर्ने, खालि बालकिन सन्त देवकोटाको के अरू नयाँ जस्तो अब अहिले आजै पुरस्कृत हुने सरस्वतीको किताब सायद मलाई पढ्न गाह्रो छ। विद्वान वर्गहरूले त्यो पढ्ने हो, हुन त उहाँहरूको सिर्जना हुनुपर्छ म भन्दिनँ, तर पढाउने बेला खालि उसको कपी पेस्ट गर्यो। अब नेपालमा अब उपकुलपति बन्ने पनि त्यस्तै कुलपति अब म झोला बोक्ने भएर हुने कि यो चाहिँ सिस्टम काट्नुपर्छ। र मैले उहाँलाई त्यति भने फेरि म आफै लामो बोल्छु, यो चाहिँ अनि आसन ग्रहण भनेको छ, भाषण गरिरहेको छ, अब कर्म गर्ने बेला आएको छ। हाम्रो आदरणीय कवि लेखनाथले त्यो बेला एकजना भर्खरै कोरेर कविताको
सभाध्यक्ष महोदय, प्रमुख अतिथिहरू, विशिष्ट अतिथिहरू, यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूमा म गोगन माध्यमिक विद्यालयकी कक्षा 9मा अध्ययनरत छात्रा सुजाता पौडेलको न्यानो अभिवादन। लेखनाथ पौडेलको 141औं जन्म जयन्तीको अवसरमा आयोजना गरी लायन्स क्लब अफ लेखनाथद्वारा आयोजित स्थलगत कविता लेखन तथा वाचन प्रतियोगितामा म द्वितीय स्थान हासिल गर्न सफल भएकी थिएँ। त्यही कविता आज सुनाउन लागिरहेकी छु। लेखनाथ जयन्तीको अवसर पारी मैले पनि केही शब्द लेख्छु यसपालि। शिक्षा नै हो विद्यार्थीको भविष्यको दियो, सिपमूलक शिक्षा लिने चाहना यो थियो। विद्यार्थीलाई सृजनशील बनाउन चाहिने, सानैबाट काम गरी कमाउन पाइने, देशलाई विकसित बनाऊ है साथी, असल शिक्षा लिएपछि चढ्नु माथि माथि। देशभक्त आदर्श ती नागरिक बनाऊ, सिप र शिक्षा मिसाएर प्राविधिक बनाऊ। प्राविधिक तालिम लिँदै गुणस्तरको वृद्धि, राम्रो शिक्षा दियो भने हुन्छ सुसमृद्धि। अहमद भूमिका जुन शिक्षाले नै खेल्छ, नैतिक र चरित्रवान बनाउने गर्छ। सिपयुक्त शिक्षा दियौँ चम्काउ देशैले, भोलि गर्छु भन्यौ भने गर्दैनौ है कहिल्यै। समाजका कुरीति र विकृतिलाई हटाई चेतनाको दियो बालौँ अन्धकारलाई हटाई। पढौ पढौ साथी अब सँगै हाते मालो गरी, खाली भएको दिमागलाई ज्ञान गुणले भरी। पढाइमा ध्यान देऊ है हल्ला गर्न छोडी, मोबाइल र ल्यापटपको कुलतलाई तोडी। सिपमूलक शिक्षालाई प्राथमिकता दिने गरौँ, कलिलो यो दिमागमा ज्ञान गुण भरौँ। आर्थिक र सामाजिक विकास यसले गर्छ, जनतामा यसले गर्दा चेतनालाई भर्छ।
14 वर्षपछि पढेर पनि कति अध्ययन गरेर संस्कृत पढेर पनि फेरि नेपालीलाई आफ्नो नेपाली भाषालाई महत्त्व दिने कवि साँच्चै नै हाम्रो अविस्मरणीय, एउटा चिरस्मरणीय र नेपाली साहित्यको त्यसै कवि शिरोमणि भनिएको होइन। त्यस्तो ठाउँमा अहिले हाम्रो चलन के छ भने एउटा विद्वान चाहिँ बाटोमा राति हिँड्दाखेरिमा आँखा चिम्लेर हिँड्न जान्छु जान्दिनँ भनेको अगाडि खाल्टा परेछ। एउटी बुढी आमाले ओहो यो बाबु त खाल्टा परेछ भनेर लौराले तान्नु भएको, माथि गएपछि फुर्ती हालेछ। हेर्नुहोस्, अब त म विद्वान मान्छे, ए आमा तपाईँलाई दुःख भयो, मलाई यसो लौरो दिएर सहयोग गर्नुभयो, तपाईँलाई दुःख केही पर्यो भने म कहाँ आउनु, म त आकाशको तारा गर्न जानेको छु भनेपछि ती बुढी आमाले भन्नुहुन्छ उइस त एउटा अगाडिको खाल्टो त नदेखि भने चाहिँ ओ हामी चाहिँ स्रष्टाहरूले काठमाडौँ दिनभरि माया गर्नुहुन्छ, यो पोखरामा बस्ने अथवा गण्डकी।
रहँदैन त्यो। धन्यवाद छ आदरणीय कुशल कार्यक्रम सञ्चालक सरलाई। यसै गरी हाम्रो यस कवि शिरोमणि लेखनाथ पौडेलको 141औं जन्म जयन्तीको अवसरमा स्थलगत कविता वाचन तथा लेखन प्रतियोगिता भएको थियो। त्यसमा मैले आफूले प्रोत्साहन स्थान हासिल गर्दा आफूले आफूलाई निकै नै भाग्यमानीशाली ठानेकी छु। म श्री त्रिभुवन शान्ति नमुना माध्यमिक विद्यालयमा कक्षा 11मा अध्ययनरत छात्रा सुजाता सापकोटाको तर्फबाट यहाँ उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण साहित्यिक क्षेत्रमा लाग्नुभएका आदरणीय व्यक्तित्वहरू एवं यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण महानुभावहरूमा म मुरी मुरी धन्यवाद व्यक्त गर्दै कविता कविताको शीर्षक छ सिपमूलक शिक्षा। शिक्षा यस्तो सुधा हो जसलाई सबैले बुझेको हुनुपर्छ। शिक्षाले सबैलाई म को हुँ भन्ने कृतार्थ अनि म किन म नै भए भन्ने वाच्यार्थ मिल्दछ। हो, भगवानले सबैलाई भित्री ज्ञान दिएका हुन्छन्। अब त त्यही ज्ञानलाई शिक्षासँग जोडी केही सिप सिक्नुपर्छ। किताबका सयौं पाठ बुझेको मस्तिष्कले लाग्छ अब त जीवनका भोगाईका पाठहरू बुझ्नुपर्छ। अक्षरको समुद्रमा निसासिएको जीवन अब त आकाशमा उड्ने गरुडको झैँ बेग गरी स्वतन्त्र अक्षरलाई सिपमा परिणत गर्नुपर्छ। सुनौलो भविष्य खोज्न हिँडेका, मग्नताको बाढीमा लहरा सरी झेलिएका सपनाहरू लाग्छ अब त साकार गर्नुपर्छ। उन्नतिको पथमा लम्कन केही अप्ठ्यारा खुड्किला पार गरी समाजको असल नागरिक बन्न अब त हार नमानी सबैलाई सहानुभूति दिनुपर्छ। प्रकृतिका अनेकौं सम्राट र सुन्दरता हेरी आफ्ना हजारौं रहरका खानीको मूल अब त फुटाउनुपर्छ।
लागि यसपछिको प्रस्तुति रहेको छ द्वितीय स्थान प्राप्त गर्न सफल गोगन माध्यमिक विद्यालयकी बहिनी सुजाता पौडेललाई आफ्नो कविता वाचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
म सामाजिक सञ्जालमा यसलाई प्रेषण गर्दाखेरि कसै कसैले यो काल महिमा जस्तो रहेछ भन्ने समीक्षा पाएको छु। त्यही कविता दिक्पाल छन्दमा प्रस्तुत गरेर म यो समय मौका पाएको बेला उपयोग गर्दै बिदा हुँदैछु। जीवनको अस्थिरता, छन्द दिक्पाल। आफन्त शत्रुभन्दा यो जिन्दगी सकिन्छ, आफन्त शत्रुभन्दा यो जिन्दगी सकिन्छ, बैरी सबै भएमा हामी कहाँ जिन्छ, आधार जिन्दगीका हुन् इष्ट मित्र हाम्रा, सद्भाव राख्न बिर्से भोग्छौँ दशा नराम्रा, सोचौँ भलाइ गर्ने छाडौँ अरू बिगार्न, सोचौँ भलाइ गर्ने छाडौँ अरू बिगार्न, बाँचौँ सबै बचाई अर्को जुनी सपार्न, अज्ञात जिन्दगी हो सिद्धिन्छ भुल्छ माया, राख्नै छ कीर्ति राम्रो बिर्से राजकाया, छोटो छ आयु हाम्रो बाँचिन्न वर्ष धेरै, खाता हिसाब जाँची लैजान्छ ऊ सबेरै, लैजान्छ ऊ सबेरै, गर्ने कहाँ गुनासो मेरो छ काम बाँकी, गर्ने कहाँ गुनासो मेरो छ काम बाँकी, सुन्दैन ढोग बिन्ती आएर लान्छ ताकी, आयो लुकी उडायो बाँकी हुने रुबायो, माया दया नदेखी आत्मा झिकी लडायो, सामर्थ्य छैन हाम्रो देख्ने कहाँ पुर्यायो, यस्तो अचम्म लाग्ने।
आयोजकज्यूहरूलाई, सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक नमन अर्पण गर्दै मेरा आफ्ना केही भनाइहरू यही विश्राम दिन चाहन्छु।
के खाने अरे?
सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। हरि ओम।
धन्यवाद पौडेल वंश महासङ्घका केन्द्रीय अध्यक्षज्यू। हामीले यहाँ धेरै आमा समूहको सहयोग पाएका छौँ, सद्भाव पाएका छौँ। हामीलाई आतिथ्यता, हामीलाई सम्मान गर्नुभएको छ, अतिथिगणलाई सम्मान गर्नुभएको छ र यहाँ महिलाहरूको चाहिँ सहभागिता र सक्रिय सहयोग चाहिँ ज्यादै अतुलनीय छ। त्यसो भएको हुनाले यहाँ सम्पूर्ण महिला समूहको तर्फबाट, पूर्वोत्तरी महिला समूह।
भएको छ। यस्तै गरी लेखनाथ पत्रकार मञ्चले सञ्चालन गर्ने गरी यस वर्षदेखि सुरुवात गर्न लागि शेर विष्णु पत्रकारिता पुरस्कार यस वर्ष कान्तिपुर दैनिकका उपसम्पादक दीपक परियारज्यूलाई प्रदान गर्ने भएको छ। उहाँहरूको बारेमा केही कुरा राखिदिनु हुनका निम्ति म लेखनाथ पत्रकार मञ्चका अध्यक्ष आदरणीय कविराज खनालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। 141औं लेखनाथ जयन्ती कार्यक्रमका अध्यक्षज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व, सम्पूर्ण साहित्य अनुरागी मनहरू, सर्वप्रथम त लेखनाथ पत्रकार मञ्चले स्थापना गरेको लेखनाथ पत्रकार पुरस्कार र शेर विष्णुमाया गुरुङ पुरस्कार 2081बाट 2081 घोषणा गर्नुभएको छ। जुन घोषणा गर्नुहुने पोखरा महानगरपालिका वार्ड नम्बर 30 पावर हाउस निवासी, दर्जनौँ सामाजिक संस्थामा संलग्न र 20 वर्ष अगाडि उहाँले बाख्रा।
र आज हामी विद्यार्थीहरूको एउटा अध्ययनको लागि केही सुविधा होस्, सहयोग पुगोस् भन्ने उद्देश्यले विद्यार्थीहरूलाई पोसाक वितरण गर्न गइरहेका छौँ र पोसाक वितरण गर्ने कार्यक्रम सम्पन्न भएको छ। र पोसाक वितरण गरिदिनु हुने आदरणीय प्रधान ढकाल तथा मन पौडेललाई अनुरोध गर्दछु र ग्रहण गर्नुहुने प्रधानाध्यापकज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसै गरी एउटा छोटो मन्तव्यको लागि म विनम्र अनुरोध गर्दछु र हाम्रो कार्यक्रम छिटो सक्नुपर्ने भएको हुनाले मन्तव्यको कार्यक्रमलाई हामीले ज्यादै छोटो गर्नुपर्ने भएको छ। पौडेल वंश महासङ्घ नेपालका अध्यक्ष आदरणीय हरिराम पौडेलज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्छु।
पुरस्कारको स्थापना गरिदिनु भएको छ र यो पुरस्कार लेखनाथ पत्रकार मञ्चले सञ्चालन गर्ने गरी अगाडि बढेको छ। लेखनाथ पत्रकारिता पुरस्कार हामीले 73 सालदेखि दिन सुरुवात गरेका हौँ। लेखनाथ पत्रकारिता पुरस्कार प्राप्त गर्ने ऋषिकान्त पौडेल।
को तरुण तपसी झलमल बनी, सुगाको त्यो पीडा पिजडी बुझेको शिरोमणि, अभाव वैराग्य त्यो विरह बुझेको शिरोमणि। कवि मात्रै थ्यौ कि परिचय अरू थ्यौ शिरोमणि, उगार्दै लेखनले हर कुनै विधा थ्यौ शिरोमणि। न चिन्ता केही मोह झलमल छ कृति शिरोमणि, सदाचारी बाणी अमर अजर छौ शिरोमणि। कथा काव्य नाट्य अनेकन दिलायौ शिरोमणि, अमूल्य नैतिकता वरपर फिजायौ शिरोमणि। त्यो देह आत्माको बनिकन खरानी शिरोमणि, खरानेकै शिरमा जमघट गरायौ शिरोमणि, खरानेकै शिरमा जमघट गरायौ शिरोमणि। धन्यवाद।
प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यू, यहाँले विगत 5 दशकभन्दा अघिदेखि नेपाली भाषा, साहित्य, समालोचना र अनुसन्धानका क्षेत्रमा निरन्तर साधना र पुर्याउनु भएको अतुलनीय योगदानको कदर स्वरूप कवि शिरोमणि लेखनाथ पौडेलकी कान्छी छोरी साहित्यकार कुन्तीदेवी भट्टराईका परिवारजनद्वारा स्थापित तथा यस प्रतिष्ठानद्वारा सञ्चालित लेखनाथ साहित्य पुरस्कार 2081 सहित यो सम्मान पत्र प्रदान गरिएको छ। यो प्रतिष्ठान यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछ। कृष्णप्रसाद पौडेल सचिव, परिषद सदस्य, गण्डकी प्रज्ञा प्रतिष्ठान, डाक्टर सुखराज अधिकारी अध्यक्ष अक्षय कोष, सौरभक्त पूर्व कुलपति नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, धनराज आचार्य प्रमुख पोखरा महानगरपालिका, डाक्टर प्रतिभा पाण्डे संरक्षक अक्षय कोष, पद्मराज ढकाल अध्यक्ष संस्थापक कुलपति पोखरा प्रज्ञा प्रतिष्ठान। मिति 2081 पौष 15 गते सोमबार 141औँ लेखनाथ जयन्ती। लेखिएको म एउटा यहाँ वाचन गर्न चाहन्छु। लेखनाथ साहित्य प्रतिष्ठान नेपाल, पोखरा कास्की नेपाल, सम्मान पत्र।
आदरणीय शिवहरि ढुङ्गानाज्यू, लोक तथा दोहोरी गायक, पोखरा 26 कास्की। विगत 2 दशकभन्दा अघिदेखि नेपाली लोकसङ्गीत एवं संस्कृतिको संरक्षण, विकास तथा सम्वर्धनमा पुर्याउनु भएको उल्लेखनीय योगदानको कदरस्वरूप लेखनाथ साहित्य प्रतिष्ठानका अध्यक्ष पद्मराज ढकालद्वारा आफ्ना बाबा चन्द्रकान्त ढकालको स्मृतिमा स्थापित लेखनाथ सांस्कृतिक पुरस्कार 2081 सहित यो सम्मान पत्र प्रदान गरिएको छ। प्रतिष्ठान यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछ। कृष्णप्रसाद पौडेल सचिव, वरिष्ठ सदस्य, गण्डकी प्रज्ञा प्रतिष्ठान, सरुवध पूर्व कुलपति, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, धनराज आचार्य प्रमुख, पोखरा महानगरपालिका, पद्मराज ढकाल अध्यक्ष, संस्थापक कुलपति, पोखरा प्रज्ञा प्रतिष्ठान।
यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र म यही क्षेत्रको भएको हुँदा मेरा सम्पूर्ण अभिभावकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आफ्नो प्रतिष्ठा कमाइसक्नुभएका विशिष्ट व्यक्तित्वहरू, मेरो बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू सबैप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। कवि शिरोमणि लेखनाथ पौडेलका लेख रचनाहरू, उहाँका मार्ग निर्देशन गरेका उहाँका कविताहरू, कथाहरू पढ्दै अनि त्यतैतिर प्रेरित हुँदै बच्चैदेखि म यो गीत सङ्गीतको क्षेत्रमा लागेँ। आज मेरो जीवनको सबभन्दा ठुलो उपलब्धिमूलक 2 दशकभन्दा बढी भयो म यो क्षेत्रमा लागेको। मलाई आज यो सम्मानयोग्य ठानेर यहाँहरूले सम्मान टक्र्याउनु भएको छ। यो सम्मानको भारी बोकेर मेरो जीवनमा अझै यो क्षेत्रमा मैले गर्नुपर्ने कर्तव्य, निभाउनु पर्ने कर्तव्यको भारी बोकेको महसुस मलाई भएको छ। आज लेखनाथ सङ्गीत पुरस्कारबाट यहाँहरूले मलाई सम्मान गर्नुभएको छ। लेखनाथ साहित्य प्रतिष्ठानका अध्यक्ष, आफैमा वरिष्ठ व्यक्तित्व, पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति प्राज्ञ व्यक्तित्व, जसको बुवाको नाउँमा स्थापित लेखनाथ सङ्गीत पुरस्कारबाट सम्मानित भएको छु। यहाँहरूप्रति, यहाँहरूका बिचमा अन्य धेरै मैले गर्न सक्ने, यो क्षेत्रमा गर्न सक्ने र यो ठाउँमा गर्न सक्ने मेरो क्षमतालाई भ्याएसम्मका कुनै पनि कसुरहरू बाँकी राख्ने छैन। मेरो क्षेत्रमा होस्, हरेक क्षेत्रमा होस्, म यहाँहरूको समीपमा, यहाँहरूको भाइ छोरा, यहाँहरूले जसरी मलाई हौसला प्रदान गर्नुभएको छ त्यो हौसला म शिरमा राखेर यहाँहरूका बिचमा अगाडि बढ्नेछु। र के बोल्ने कुरा नै अलमली, धेरै कुरा सम्झेको थिएँ, यो सम्मानको भारी बोकेको अलमल अलमल भयो। यहाँहरूका बिचमा म छोटो गीत गाउन चाहन्छु। मेरो पहिलो सृजना सुरुबाट।
साहित्यकार हुन्छ, तर एउटा महिला चाहिँ महिला साहित्यकार हुन्छ। कुनै पनि बहस वा विमर्शको सेसनमा एउटा पुरुष केवल वक्ता हुन्छ, तर महिला चाहिँ महिला वक्ता हुन्छ। लेख्नका लागि कतै अनुसन्धान गर्न जान वा महिनौ घर बाहिर बस्न एउटा पुरुषलाई जति सजिलो हुन्छ, एउटी महिलाका लागि त्यसलाई तारतम्यता मिलाउन एकदमै गाह्रो हुन्छ, अर्को महाभारत हुन जान्छ। एउटा पुरुषले जुन स्वतन्त्रता सामाजिक अटोपाइलट मोडमा सजिलै पाउँछ, त्यही स्वतन्त्रताका लागि एउटी महिलाले ठुलो मूल्य चुकाउनु पर्छ। यी सबै खाले दृश्य अदृश्य व्यवधानहरूलाई पार गरेर एउटी महिला लेखकलाई लेखनको मूलधारमा आउन निकै गाह्रो छ, तर असम्भव छैन। नेपालमा महिला लेखकहरूको उपस्थिति अलि पातलो जरुर छ, तर
ज्यू सहित प्रोटोकल स्थापित भइसकेको छ। मञ्चमा रहनुभएका सम्पूर्ण समादरणीय व्यक्तित्वहरू, आज पुरस्कृत हुनुभएका, सम्मानित हुनुभएका सबै सम्मानित व्यक्तित्वहरू, स्वर्गीय कविवर लेखनाथ पौड्यालज्यूका परिवारका सम्पूर्ण सदस्यज्यूहरू र आज यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, सबैप्रति म हार्दिक सम्मान र अभिवादन गर्छु। लेखनाथ पौड्याल आफ्नो जीवनकालको मात्रै होइन, शताब्दी शताब्दीसम्मका लागि अजर र अमर व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा कैयौँ दिनसम्म चर्चा गर्दा पनि नसकिने विषय छ र उहाँका बारेमा विद्यावारिधि गर्ने हाम्रो बोधराज सर लगायत यहाँ थुप्रै विद्वत व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारणले गर्दा मैले यतातिर चर्चा गर्नु त्यति उपयुक्त जस्तो मलाई लाग्दैन। म मात्रै महानगर प्रमुखका हैसियतले कविवरको यो जन्मस्थानमा उभिएर उहाँप्रति हार्दिक
यस वडाका आदरणीय वडाध्यक्षज्यू, अन्य सबै पुरस्कृत व्यक्तित्वहरू, मञ्चमा आसीन र मञ्चाभिमुख सम्पूर्ण साहित्यकार, यस क्षेत्रका गण्यमान्य व्यक्तिहरू, पत्रकारज्यूहरू, सम्पूर्णमा म हार्दिक अभिवादन गर्छु। र आज पुस 15 गते श्रद्धेय कवि शिरोमणि लेखनाथ पौडेलको 141औं जन्म जयन्तीको यस विशेष कार्यक्रममा उपस्थित भएर उहाँप्रति श्रद्धा सुमन अर्पण गर्न पाउँदा मैले आफूलाई सौभाग्यशाली सम्झेको छु।
त्यस कारणले गर्दा हामी उहाँलाई एउटा अजर र अमर रूपमा रहनुभएको हाम्रो व्यक्तित्वको हिसाबले, विभूतिको हिसाबले सम्मान गरिरहेका छौँ र राज्यले त्यति बेला नै उहाँलाई कवि शिरोमणिको उपाधि दिएको छ। नेपालमा कोही पनि कवि शिरोमणि अरू हुनुहुन्न, अरू अरू विधामा अरू अरूलाई सम्मान गरिएको छ, तर कवि शिरोमणिको उपाधि प्राप्त गर्ने हाम्रा श्रद्धेय कविवर, उहाँको त्यो नामले, उहाँको त्यो उपाधिले तपाईँ हामी सबै पनि सम्मानित भएका छौँ। यो पुण्यभूमि पनि सम्मानित भएको छ। त्यस कारणले गर्दा आज हामी 141औं जन्म जयन्तीको अवसरमा कविज्यू र उहाँको त्यो सत्कर्मलाई हार्दिक सम्मान व्यक्त गरौँ। धेरै कार्यक्रमहरू सम्पन्न भएका छन्। लेखनाथ साहित्य प्रतिष्ठान यो संस्थाको आयोजक छ। यो कविजीको जन्मस्थान विकास समिति सबै मिलेर आज यो कार्यक्रम आयोजना भएको छ र खास गरिकन लेखनाथ साहित्य प्रतिष्ठानको तर्फबाट कविजीलाई डेडिकेसन गरिकन केही पुरस्कारहरूको व्यवस्था गरिएको छ, सम्मान गरिएको छ। सबै सम्मानित व्यक्तित्वहरूप्रति म पुनः एकपटक हार्दिक बधाई दिन चाहन्छु। श्रद्धेय प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सर जीवनको एउटा उपल्लो बेलामा हुनुहुन्छ, तथापि युवा जोस जाँगर सरमा छ, त्यो हामीले देख्दाखेरि अझै पनि राज्यले, समाजले उहाँबाट धेरै साहित्यिक कृतिहरू र उहाँको अभिभावकत्व यो क्षेत्रले प्राप्त गर्नेछ भन्ने म आशा गर्दछु। हाम्रा आज सम्मानित हुनुभएका अरू साथीहरूको आगामी दिन तत्त क्षेत्रको अझै सफलतापूर्ण ढङ्गले अगाडि बढोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्छु। गत वर्ष आजका दिन माथिल्लो एउटा सानो टहरामा हामीले कार्यक्रम गरेका थियौँ र त्यहाँ मैले नै यहाँ एउटा कविजीलाई सम्झने, अरू पनि मान्छेहरू आउँदाखेरि यो के हो भनेर बुझ्ने एउटा स्मारक जरुरी छ, त्यो हामी बनाउनेछौँ भनेर भनेको थिएँ। म आज सन्तोष बल्लभ पौडेलजीलाई पनि स्मरण गर्न चाहन्छु। हाम्रो पौडेल परिवारको एकजना जर्नल साहब हुनुहुन्छ, उहाँको विशेष साथ सहयोग रह्यो। संयोगले उहाँ पनि विजयपुरको पृथनापति भएको बेला पर्यो। त्यहाँको एकजना मूर्तिकार भाइ जसले यो मूर्ति बनाउनका लागि विशेष उहाँको उत्कृष्ट कला हामीले प्राप्त गऱ्यौँ भने अरू भौतिक हिसाब।
शिरोमणि रचनावली उहाँका सम्पूर्ण रचनाहरू समावेश गरेर त्यो प्रकाशन भएको छ। त्यसको रोयल्टी लेखनाथ साहित्य प्रतिष्ठानलाई प्राप्त हुन्छ। अनि त्यस्तै लेखनाथकी कान्छी छोरी कुन्ती देवीका परिवारजनबाट लेखनाथ साहित्य पुरस्कार र कुन्ती देवी साहित्य पुरस्कारको स्थापना भयो। अनि त्यसपछि मेरो एकल साँझबाट बचत भएको रकम पनि त्यो अक्षय कोषमा राखेर अहिले मेरो एकल साँझबाट बचत भएको रकम 7 लाख र हाम्रो पुरस्कारबाट पाएको रोयल्टी अनि परिवारजनबाट प्राप्त 18 लाख गरेर हामीले 25 लाखको अक्षय कोष स्थापना गरेका छौँ। त्यसैबाट आज विभिन्न स्रष्टाहरू आज सम्मानित भइरहनु भएको छ। अहिले हामीले अपेक्षा गरे अनुसार काम नभए पनि केही काम यहाँ भइरहेको छ। पूर्णकदको चालेको स्थापना, यो प्राङ्गण अस्ति भर्खरै मात्रै उद्घाटन भएको छ। एउटा सङ्ग्रहालयको निमित्त एउटा घर निर्माण भएको छ। लेखनाथ जन।
प्रमुख अतिथि पोखरा महानगरपालिकाका मेयरज्यू, विशिष्ट अतिथि हाम्रो मान्यवर गुरु कविजी स्वरूभक्त श्रेष्ठज्यू, विशिष्ट अतिथि हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्षज्यू लगायत हामीले विजयपुर वारीका सबै वडा अध्यक्षज्यूहरूलाई खबर गरेका थियौँ, उहाँहरू उपस्थित हुन सक्नु भएन। अन्य यहाँ अत्यन्त बुद्धिजीवी मान्यवर गुरुहरू हुनुहुन्छ।
प्राज्ञिक व्यक्तित्वहरू सबैलाई सम्झनामा कुनै त्रुटि उद्घोषकज्यूबाट भएको भए पनि राजनीतिक व्यक्तित्वहरू, सम्मानित हुनुहुने आदरणीय गुरु मान्यवर कवि सङ्गीतकार ज्यूहरूलाई पनि पहिले स्मरण गर्न चाहे र सबैमा कहीँ कतै कार्यक्रम सञ्चालनको क्रममा उद्घोषकज्यूबाट तलमाथि सम्बोधनमा भएको भए उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू लगायत उद्योग वाणिज्य महासङ्घको सदस्यज्यू हाम्रो बाबुराम गिरीजी पनि हुनुहुन्छ यहाँ मञ्चमा। सबै मञ्चमा आसीन हुने आदरणीय अग्रजहरू, हाम्रो यस कवि शिरोमणि लेखनाथ पौडेलको जन्मजयन्तीमा सहयोग गर्नुहुने लेखनाथ उद्योग वाणिज्य सङ्घ, लायन्स क्लब, बेगनासताल बस सञ्चालक समितिको तर्फबाट पनि हामीलाई वर्षै पछि एउटा गाडीको भाडा फ्रीमा दिनुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो पवित्र भूमिमा पाल्नुहुने आदरणीय अतिथिज्यू, प्रमुख अतिथिज्यूहरू, मान्यवर कविज्यूहरू, सबै सहभागी हुनुहुने हाम्रा आदरणीय महिला दिदीबहिनीहरू, दाजुभाइहरू, बुद्धिजीवी पत्रकार लगायत सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्दै हाम्रो यस कविज्यूको यस पुण्यभूमिमा म त निर्माण समितिको उसमा रहेर म त एकदम टु the point.
आमन्त्रित यस वडाका आदरणीय वडाध्यक्षज्यू, अन्य सबै पुरस्कृत व्यक्तित्वहरू, मञ्चमा आसीन र मञ्चाभिमुख सम्पूर्ण साहित्यकार, यस क्षेत्रका गण्यमान्य व्यक्तिहरू, पत्रकारज्यूहरू सम्पूर्णमा म हार्दिक अभिवादन गर्छु। र आज पुस 15 गते श्रद्धेय कवि शिरोमणि लेखनाथ पौडेलको 141औं जन्म जयन्तीको यस विशेष कार्यक्रममा उपस्थित भएर उहाँप्रति श्रद्धा सुमन अर्पण गर्न पाउँदा मैले आफूलाई सौभाग्यशाली सम्झेको छु।